हाम्रो दिदी आज आयोजक नै हुनुहुन्छ। हेलो गाइज, मेरो
एसआइसी सचिव भन्दा पनि
उहाँ चाहिँ धेरै राम्रो हुनुहुन्छ। यतै
नेपालको होइन विश्वको।
हेलो गाइज, बिकी रियाक्सन ब्लगमा स्वागत छ। हामी चाहिँ आज जाँदैछौँ
गेममा जाँदैछौँ है स्पेसल। सबै यता हुनुहुन्छ हाम्रो खेलाडी मित्रहरू होइन, र यतातिर यी सबै साथीहरू हुनुहुन्छ। हामी चाहिँ फाइनल्ली गेम हेर्न जाँदैछौँ। हाम्रो यता खेलाडी मित्र हुनुहुन्छ होइन। अनि के छ, कस्तो हुँदैछ मुड तपाईँको गेम खेल्दै के अरे आजको तयारी होइन कस्तो छ?
तयारी त खासै छैन, त्यही पनि अब सकेसम्म त्यो चाहिँ दिनुपर्छ।
के सबैमा नमस्कार, म चाहिँ प्रकाश, एसवाई सेवा क्लब सचिव। आज यो हाम्रो मगर सङ्घले आयोजना गरेको मलेसियाव्यापी खुल्ला भलिबल प्रतियोगिताको लागि हाम्रो एसवाईसी टिम अब चाहिँ पारी पेनाङ जाने तयारीमा रहेको छ। आज आशा गरौँ हामीलाई चाहिँ मौसमले पनि साथ दिनेछ। मौसमको अलिक च्यालेन्ज भइरहेको अवस्था छ। तयारी एकदमै राम्रो
हुँदैछ। सबैजना आउनु होला, भेटघाट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ। हाम्रो चाहिँ 2 दिन छुट्टी छ, हजुरहरूको कति दिन छुट्टी छ? आउनु होला, भेटघाट गर्नुपर्छ बाटो माउमा।
ल गाइज, हामी चाहिँ फाइनली गाडी बसिसक्यौँ होइन। हाम्रो अन्जान, आज चाहिँ म हाम्रो अन्जान सरसँग छु। मालमा चाहिँ गेम हेर्न जाँदैछौँ हामी। 50-60जना छौँ खेलाडी साथीहरू, हाम्रो एसआइसी क्लबको सम्पूर्ण मित्र खेलाडीहरू र सबैजना टिमहरू बसमा चाहिँ फाइनली हामी चढिसक्यौँ।
एसी खोल्नु भन्नु त, एसी
ओ खले दाइ, एसी नभन्नु,
एसी नभन्नु, गीत लगाउने भनौँ न नेपाली
गीत पर्दैन कि एसी चाहिँ चाहियो, माथि निस्केर मर्छ।
लामो समयपछि
दामी दामी दामी। ल यस्तो दामी छ कि बब्बाल छ है ठाउँ चाहिँ, बवाल छ। यतातिर वरिपरि समुद्रको भ्यू पनि कडा छ। वाह कस्तो दामी हो, यतातिर त झन् खतरा रहेछ। ओ my God साथीहरू, यस्तो दामी छ कि। हेलो हेलो हेलो, यस्तो हावा पनि यति मिठो, एसी नै खोल्न परिरहेको छैन बसमा, पुरा एसी त कडा आइरहेछ। वाह पछाडि साथीहरू रमाइलो गर्दै हुनुहुन्छ। अनि यस्तो मजा भइरहेछ आज एसआइसीका सम्पूर्ण टिमसँग चाहिँ गेम हेर्न जाँदैछु म। यस्तो रमाइलो हुँदैछ कि गाइज। वाह यता देख्न सक्नुहुन्छ है, यस्तो दामी छ कि पेनाङको समुद्री भ्यू हेर्दै हेर्दै जान मजा अर्कै छ। खतरा रमाइलो भइरहेछ है। वाह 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 क्या दामी दामी। ल ल है साथीहरू के छ के छ। अनि ल पछाडि साथीहरू नाच्दै हुनुहुन्छ होइन, यस्तो रमाइलो हुँदैछ कि वाह। ल इन्जोय गर्नुपर्छ है बब्बाल है, रमाइलो चाहिँ बब्बाले गर्नुपर्छ। यास यास ल है यस्तो ल बवाल छ है, बवाल छ, रमाइलो रमाइलो। ल ओके ओके, ल इन्जोय भन्ने कुरा यस्तै चाहिन्छ कि जिन्दगीमा, हिँडिसकेपछि फुल मस्ती पुरै होइन।
हो ल क्या दामीको पुल रहेछ है, यहाँ पुल पनि कट्यो, यस्तो दामीको थियो कि पुल। हेलो ल है साथीहरू, ल है ल है। आहा यो चाहिँ कस्तो दामी छ ल। हेलो गाइस, ल है ल है ल है। अब हामी चाहिँ फाइनल्ली आइपुग्न लाग्यो।
हेलो गाइज, हामी चाहिँ फाइनली बातुमालमा ग्राउन्डमा आइपुगिसकेका छ, खेल मैदानमा। यहाँ साथीहरू झर्दै हुनुहुन्छ।
है आइपुग्यो हामी बाटोमा गेम खेल्नको लागि।
एसवाइसी
भिडियो बनाउनु पर्छ, भिडियो
सबैको एक एकजना।
कतिजना भयो जम्मा?
ल है हाम्रो साथीहरू, खेलाडी साथीहरू सबैजना झर्दै हुनुहुन्छ गाडीबाट। सबै साथीहरू झर्दै हुनुहुन्छ गाडीबाट। ओके, भइसक्यो है सबैजना?
तपाईँ पनि देखाउनु न उल्टो गरेर।
म भइसक्यो, म त ब्याक गरिहालेँ।
भयो।
ल गाइज, फाइनली
हाम्रो एसवाइसीको टिमको सम्पूर्ण खेलाडीको देखिसक्नुभयो होला, सबैलाई माया छ। जतिजना यहाँ आउनु भएको छ ल सम्पर्क गरौँ है, यतैतिर छौँ हामीहरू।
हामी खेल मैदानमा आइपुगिसकेका छौँ होइन। ल फाइनली गाइज, बातुमाल खेल मैदानमा चाहिँ म आइसकेको छु र सम्पूर्ण खेलाडी मित्रहरू पनि आइसक्नु भएको छ। हामी सँगै बसमा यात्रा गर्दै आइपुगेका छौँ र यता रहेको छ स्टेज र यता स्टेज रहेछ, केही मन्तव्य आदान प्रदान कार्यक्रमहरू भइरहेछ। र त्यसपछि भनेको नेपाल मगर सङ्घ क्षेत्रीय समिति पेनाङले चाहिँ आयोजना गरेको रहेको छ यो गेम चाहिँ। नेपाल मगर सङ्घ क्षेत्रीय समिति पेनाङले चाहिँ आयोजना गरेको छ। र यता होटेल रहेको छ है, कुन होटेल हो? ल यो हाम्रो अन्नपूर्ण होटेल रहेको छ यहाँ चाहिँ होइन यो। र अनि के छ केही जानकारी दिनुहोस् मेन भ्लगमा होइन। अब अन्नपूर्ण होटलको हजुर साहु नै हुनुहुन्छ?
म साउ होइन, साउ त उता भित्र हुनुहुन्छ।
होइन? ए ल ल, साहुजी हुनुहुन्न, केही समयपछि आउनुहुन्छ, केही कुराहरू गरौँ ल। र के के पाइन्छ त सर यहाँ?
यहाँ हाम्रो मोमो छ, यता चटपट भयो, पानीपुरी, अरू पनि छ नि, मिसरी खानेहरू पनि छ नि यहाँ, बियरहरू।
पानीपुरी है।
के भन्नु पर्यो भन्नु?
ल हेलो गाइज, यता
हेलो हेलो गाइज हो होइन, ओए
हाम्रो दिदी आज सरू दिदीलाई चाहिँ भेटेको छ बिके रियाक्सन, मेरो बिके रियाक्सन भ्लगमा तपाईँलाई स्वागत छ।
मलाई पनि एकदम खुसी लागेको छ होइन। हाल यो मलेसिया बातुमा पेनाङमा होइन एकदम हाम्रो भलिबल गेम भइरहेको छ होइन।
हजुर के लिनुहुन्छ भाइ?
यहाँको मलेसियाको होइन 5000 रिङ्गेट भनेको नेपालमा कति होला होइन।
मोमो बस्नु न त।
एकदम ठुलो भव्य एकदम होइन, एकदम ठुलो गेम भइरहेछ होइन। यता मेरो पसल हेर्नु होला होइन, तपाईँहरूलाई के खानु मन लाग्छ हजुर, के खानु मन लाग्छ होइन, तपाईँहरू आउनु होला।
ए मोमो कुन भेज होइन?
त पानीपुरी चटपट होइन, यता मोमो छ होइन, तपाईँहरूलाई को को खानु मन लाग्छ आउनु होला बातुमा होइन। ल यता मेरो साथीहरू पनि हुनुहुन्छ ल।
विमला
हाई हाई, नमस्ते।
परिचय दिनु होला।
नमस्ते। परिचय भन्नुपर्दा चाहिँ मेरो नाम चाहिँ विमला राई हो। अब हाल चाहिँ मलेसिया छु, अब नेपाल घर चाहिँ इलाम हो। यता साथी
मेरो चाहिँ मन चाहिँ नेपाल।
मेरो घर चाहिँ झापा, हाल चाहिँ यहाँ कार्यरत।
अब के भन्ने है, यस्तै छ छुट्टी टाइम होइन, गेम छ छुट्टी टाइममा गेममा
गेम छ होइन।
गेम छ, आउनु होला हाम्रो चटपटे दोकान।
आएको छौँ। पसल छ है, आउनु होला है, हाम्रो यही पसल भिजिट गर्नु होला, यही भन्न चाहन्छु है।
अनि हाम्रो चाहिँ यति धेरै मिठो मिठो होइन नेपाली पारामा होइन, एकदम चटपट होइन पानीपुरी।
चटपट
यहाँ चाहिँ तपाईँहरूलाई के के चाहिन्छ होइन, एकदम खानु आउनु होला होइन। तपाईँहरूलाई यहाँ पानीपुरी खाँदा, चटपट खाँदा, मोमो खाँदा चाहिँ एकदम नेपालमा गएको जस्तो अनुभव हुन्छ होला। आउनु होला हाल मलेसिया बातुमा पेनाङ है, तपाईँहरूलाई म लोकेसन पनि दिन सक्छु। ओके,
ल रेडी
ल गाइज, हाम्रो होटलवाली दिदी सरू होइन, सरू दिदीसँग चाहिँ मैले केही कुराहरू।
यहाँनिर चाहिँ चिट्ठा पनि काट्न पाइन्छ,
चिट्ठा है, आइफोन चिट्ठा पनि छ, आइफोन पनि छ,
आइफोन पनि पर्न सक्छ यो चिट्ठामा है। आइफोन पनि छ यहाँनिर, तर कसलाई पर्छ थाहा छैन।
ओके,
कसलाई पर्छ थाहा छैन।
फाइनल्ली गाइज म चाहिँ हाम्रो
चिट्ठा काट्नु होला।
ल सरले पानी दिनुभयो, धन्यवाद है। अनि फाइनल्ली मैले चाहिँ यहाँ हाम्रो होटलवाली दिदी सरू दिदीसँग चाहिँ केही कुराकानी गरिसकेको छु
यता मोमो पनि देखाउनु भाइ, मोमो यता यहाँ पुरै होइन, पुरै यो चाहिँ होइन, यो चाहिँ चिकन मोमो हो होइन, चिकन मोमो हो।
र एकदमै उहाँको आइटमहरू म देखाउँदैछु।
यहाँनिर जाँड पनि छ, यस्तो मिठो जाँड छ।
दिदी मोमो देखाइदिनु, फेरि देखाइदिनु एकचोटि। ल मोमो है गाइज, हो
यहाँ चाहिँ होइन गाई छ हो एकदम होइन मोमो होला। यता मोमो अझ छ होइन, एकदम टेस्टी छ क्या, एकदम चिकन मोमो हो होइन।
एकदमै दामी छ होइन।
तपाईँहरूलाई खानु मन लाग्छ भने आउनु होला। यो बातुमा मलेसिया पेनाङको बातुमा हो होइन। यो चाहिँ ग्राउन्डमा एकदम भलिबल गेम भइरहेछ होइन, एकदम अहिले एकछिन पछाडि रमाइलो हुन्छ होइन यहाँ।
दिदी कुन होटेल हो, कुन होटेल रे हजुर?
हजुर, होटल भन्दा पनि यो चाहिँ होटल भन्दा पनि यो के भन्नु होइन, चटपटे दोकान हो भनौँ न होइन, चटपटे दोकान हो, होटल चाहिँ छैन होइन।
ए ठिकै छ, गेममा स्पेसल होइन,
हजुर हजुर, यसो गेममा यसो दोकान राखेको यसो होइन, अब कम्पनीमा काम गर्नु गर्दा गर्दा यता कार्यक्रममा पनि यसो सब प्रपोजलहरू दिइरहेको छौँ होइन।
एकदम ठिक छ। अनि के के आइटम छ दिदी सबै देखाइदिनु न त।
ल यहाँ हेर्नु, यहाँ मोमो छ होइन, यता छ, यता देखाउनु होला। अनि त्यस पछाडि होइन यता आउनु होला, यता यता ल यता चाहिँ होइन यो चाहिँ मोमोको अचार हो होइन, यता चाहिँ उस्नेको अन्डा हो हजुर, यता चाहिँ यो पानीपुरी हो, यता चटपटको लागि हो होइन, यता चटपटको लागि छ।
ओके हजुर हजुर
अब यता हेर्नु होला है, यता पिउने कुरामा होइन, यता ऊ थाहा होला नि होइन, अब नेपाली दाजुभाइलाई त टाइगर होइन यो छ होइन। तपाईँहरू आउनु होला खानुको लागि, एकदम छिट्टो छिटो आउनु होला होइन। Bye bye.
अनि सम्धि कस्तो लाग्दैछ अनि गेममा?
ए बवाल, आज रमाइलो छ, घाम छ, घाम छैन, शीतल छ।
रमाइलो छ होइन, एकदम शीतल छ है।
आउनुहोस् है सबैजना।
र कन्टिन्यू हामी अब गेममै हेर्नेछौँ, रमाइलो गर्नेछौँ गाइस।
राम्रो छ, मिठो छ, जिन्दगी यसरी चलिरहेछ मलेसियामा।
अनि गेममा आउनु भएको छ अनि कस्तो लाग्दैछ?
गेम अब यस्तै छ, खै सुरु भएको छैन, कतिखेर हुने हो। घाम छ होइन, यस्तै छ।
पानी चाहिँ अलिकति खाइदिउँ त।
मौसम चाहिँ होस् राम्रो छ आजको है।
मौसम ठिकै राम्रो छ, पानी दिँदा मौसम त राम्रो छ, अलि 2 दिन पछि पानी आयो अनि राम्रो हुन्छ।
ल ल ओके गाइज,
पहिला पहिला यो घरमा अलि नयाँ बनाएको।
आज जे होस् गेम चाहिँ बवाल हुनेवाला छ।
ल।
एकछिन न हो।
ए होइन, केही भन्नु पर्दैन, आफ्नो परिचय दिने। अनि जस्तै आज गेम छ होइन, केही भन्नु पर्दैन, परिचय मात्रै दिँदा भइहाल्छ। मेन कुरो आफ्नो परिचय दिने हो होइन, अनि त्यही हो। हेलो गाइज, आज चाहिँ बिके रियाक्सनमा हाम्रो दिदीहरूलाई स्वागत छ होइन। अनि हाम्रो मगर सङ्घको क्षेत्रीय समितिको आज चाहिँ गेम प्रथम कप रहेको छ होइन, गेम भलिबल म्याच। र हाम्रो दिदीलाई भेट भएको छ। अनि हजुरको शुभ नाम?
नमस्ते, मेरो नाम खिमा ओले, रोल्पा सेवा समाज क्षेत्रीय समिति पेनाङको महिला उपाध्यक्ष।
हजुर हजुर,
आज मगर सङ्घको यता भलिबल कार्यक्रम छ, सबैजना आउनुहोला।
मगर सङ्घ क्षेत्रीय समितिको हजुर अध्यक्ष,
पेनाङ क्षेत्रीय समिति रोल्पा सेवा समाज पेनाङ, होइन महिला उपाध्यक्ष।
ए पेनाङ क्षेत्रीय समितिको समाजको अध्यक्ष हुनुहुन्छ होइन, महिला उपाध्यक्ष हुनुहुन्छ, उहाँसँग भेट भयो होइन। र आज चाहिँ एकदमै स्पेसल दिन रहेको छ, गेम रहेको छ होइन। अनि हजुरहरूको कस्तो छ तयारी? अनि
तयारी अब हामी यता गेम हेर्न आयौँ।
हजुर,
ठिकै छ भनौँ न अहिलेसम्म।
नेपाल घर कहाँ भन्नुभयो हजुर?
नेपाल मेरो रोल्पा जिल्ला माडी गाउँपालिका 1 तुसारपानीमा पर्छ।
ओके, हजुरसँग भेट भयो, खुसी लाग्यो। मेरो चाहिँ यो बिकी रियाक्सन भ्लग हो होइन।
हजुर, मलेसिया आएको अब करिब 3 वर्ष पुग्न आँट्यो।
सबैले लाइक सेयर गरिदिनु होला मन परेमा।
ओके, हाम्रो दिदीले केही मिठो कुरा राख्नुभयो होइन, हजुरलाई धेरै धेरै धन्यवाद होइन। र यति नै भनौँ। अनि यता हाम्रो दिदी होटेलको हुनुहुन्छ, होटेलको नि यसो हुन्छ नि दिदी, प्रमोसन गर्न हुन्छ होइन। के
हाम्रो यता नमस्ते भन्नु।
नमस्ते नमस्ते।
नमस्ते, मेरो नाम सुनिता श्रेष्ठ हो। मेरो घर चाहिँ धनकुटा हो होइन। म चाहिँ हाल मलेसिया रेस्टुरेन्ट, धनकुटा रेस्टुरेन्ट चलाएर बसेको छु।
हजुर, कहाँ छ दिदी अहिले रेस्टुरेन्ट हजुरको?
इन्द्रवासी होइन, आरएसबीको छेउमा हो।
नेपाली रेस्टुरेन्ट छ होइन।
हजुर,
र मलेसियामा अहिले रेस्टुरेन्ट हजुरले कति वर्षदेखि चलाइदिँदै आउनुभएको?
6 वर्ष 7 वर्ष लाग्न आयो।
धेरै भयो होइन।
हजुर,
र एकदमै रेस्टुरेन्ट राम्रै चलिरह होला होइन।
राम्रै चलाएको छ। हजुर
र आज हाम्रो क्षेत्रीय समिति मगर सङ्घको चाहिँ प्रथम कप भलिबल गेम भएको छ होइन।
हजुर
र हजुरहरू आउनु भएको छ होइन, हजुरहरूसँग भेट भयो।
हजुर
र होटेलमा पनि सम्पूर्ण मित्रहरू होइन आउन सक्नुहुन्छ होइन।
हजुर हजुर, सक्नु।
र त्यो कुराहरू नै राखिदिनुहोस् हजुरले, के के आइटम पाइन्छ होइन।
हजुर, हजुरहरूलाई मोमो, सेकुवा, चाउमिन, सुकुटी खाना चाहनुहुन्छ भने चाहिँ आइदिनु होला है त।
कुन होटेल दिदी नाम?
धनकुटा रेस्टुरेन्ट
र धनकुटा रेस्टुरेन्टमा चाहिँ हाम्रो
इन्द्राबासीमा भन्ने
इन्द्रवासीमा।
इन्द्रवासीमा धनकुटा रेस्टुरेन्टमा है विभिन्न नेपाली आइटम चाहिँ पाइन्छ। हाम्रो दिदी हुनुहुन्छ यहाँ होटेलवाली दिदी। र सम्पूर्ण मलेसिया पेनाङमा हुने साथीहरू चाहिँ आउन सक्नुहुन्छ।
हजुर,
र त्यति नै भनौँ, छोटो समय दिएर मेरो बिके रियाक्सन भ्लगमा के कुरा राख्नुभयो हजुरलाई धेरै धेरै धन्यवाद दिनु।
धन्यवाद।
ओके, कोही बोल्न चाहनुहुन्छ? हेलो गाइज, बिके रियाक्सन भ्लगमा स्वागत छ। र आज हाम्रो युना तामाङज्यूलाई चाहिँ भेट भएको छ। हाम्रो तामाङ सङ्घको हुनुहुन्छ होइन। र उहाँ विशेष कलाकार पनि हुनुहुन्छ होइन। र उहाँको डान्स पनि खतरा हेऱ्यो र उहाँ भेट भएको छ।
खुसीको खबर, रोल्पाली सर्जक हिमा खड्का मनसुनको गजल सङ्ग्रह
हेलो गाइज, हाम्रो युना तामाङज्यू हुनुहुन्छ। यो आज चाहिँ मगर सङ्घ क्षेत्रीय समितिको प्रथम कप होइन त भलिबल गेममा चाहिँ हाम्रो युना तामाङ उहाँ चाहिँ कलाकार पनि हुनुहुन्छ र उहाँसँग भेट भएको छ। हजुरलाई स्वागत छ।
नमस्ते, मेरो नाम युना तामाङ, मेरो घर चाहिँ पुकानपुरी हेटौँडा हो। सो म चाहिँ मलेसिया आएर आज 3 वर्ष पुरा भएर 4 वर्ष हुँदैछ। आज हाम्रो चाहिँ यहाँ मगर सङ्घको भलिबल फुटबल गेममा चाहिँ आज हाम्रो भेट भएको छ। Thank you. जब म चाहिँ मलेसिया पेनाङ हाम्रो तामाङ समाजको चाहिँ हाम्रो सदस्य हो।
मैले त हेरेको छैन।
धेरै रमाइलो लाग्छ यस्तो कार्यक्रमहरूमा भलिबल अथवा सम्पूर्ण जुनसुकै कार्यक्रम भयो भने म चाहिँ पुगिरहेको हुन्छु।
र हजुरको डान्स पनि एकदमै राम्रो लाग्यो होइन। र हजुर कला क्षेत्रमा पनि बिस्तारै अघि बढ्दै हुनुहुन्छ।
हजुर, त्यति ठुलो त छैन, थोरै थोरै भए पनि अलिकति धेरै रमाइलो लाग्छ मलाई चाहिँ यस्तोहरूमा चाहिँ। सानैदेखि नै मेरो चाहिँ सोच नै त्यही थियो, त्यही भएको कारणले चाहिँ म जहाँ पुग्यो भने यस्तो सानो सानो कार्यक्रमतिर चाहिँ पुगिरहेको हुन्छु।
ओके, हजुरलाई धन्यवाद। अब हजुरको डान्स पनि धेरै राम्रो लाग्यो र हाम्रो युना दिदीले चाहिँ केही कुराहरू पनि राख्नुभयो मेरो बिके रियाक्सन भ्लगमा होइन।
हजुर, thank you.
र एकदमै खुसी लाग्यो। अब गेम आजको रमाइलो हुनेछ होइन।
हजुर,
र हजुरहरू सबैजनासँग भेट्न पाउँदा मलाई नि एकदम खुसी छ।
thank you.
Okay, ल बाई बाई। भएको छ र हाम्रो सरलाई भेट भएको छ। मगर सङ्घको चाहिँ सचिवज्यू हुनुहुन्छ उहाँ होइन। र एकदमै व्यक्ति ठुलो व्यक्ति हुनुहुन्छ र उहाँसँग भेट भएको छ। र हजुरको केही कुराहरू राख्न सक्नुहुन्छ मेरो बिके रियाक्सन भ्लगमा हजुरले।
धन्यवाद बिके रियाक्सन भ्लगका सञ्चालकज्यू। यहाँले सम्बोधन गर्दै गर्दा ठुलो मान्छे भन्नुभयो, म ठुलो मान्छे निश्चय पनि होइन। म नेपाल मगर सङ्घ क्षेत्रीय समिति पेनाङको सहसचिव हो।
हजुर,
आज यस ऐतिहासिक कार्यक्रम हुँदैछ, यस सन्दर्भमा मेरो भनाइ राख्न दिनुभएको छ, त्यसको लागि तपाईँलाई विशेष धन्यवाद।
र आज गेम सँगसँगै हजुरहरूको के छ तयारीहरू, अरू कार्यक्रमहरू होइन?
आज
भलिबल गेम कति टिम छ हजुरहरूको?
निश्चय पनि आज 11वटा टिम चाहिँ बाहिरबाट दर्ता भइसकेको कुरा चाहिँ छ र आयोजक 2 टिम गरेर 12 13वटा टिम चाहिँ दर्ता हुन्छ र यस भलिबल गेम सँगसँगै भाग्यशाली चिट्ठा कार्यक्रम र घैँटाफोड कार्यक्रम पनि हामीले आयोजना गरेका छौँ।
हजुर, र भाग लिन चाहनुहुन्छ भने यो युट्युब के अरे यही भिडियो मार्फत जानकारी भयो होइन?
निश्चय पनि तपाईँहरूले पनि यस कार्यक्रममा सरिक हुन चाहनुहुन्छ भने, यस कार्यक्रममा चाहिँ समावेश हुन चाहनुहुन्छ भने, कुनै पनि विधामा कुनै पनि क्षेत्रमा तपाईँहरूले रुचि राख्नुहुन्छ भने भलिबलमा भाग्यशाली चिट्ठा लगायत घैँटाफोरमा तपाईँहरू सरिक हुन सक्नुहुनेछ भन्न चाहन्छु।
ओके, अब गेम सुरु भएको छैन, गेम सुरु हुँदैछ होइन?
ल धन्यवाद। गेम सुरु हुँदैछ।
र हजुरले मेरो बिके रियाक्सन भ्लगमा छोटो समय दिनुभयो होइन, र सचिव हुनुहुन्छ मगर सङ्घको होइन?
हस्,
र एकदमै खुसी लाग्यो होइन?
एकदमै पनि मलाई पनि खुसी लाग्यो तपाईँको भ्लगमा मेरो भनाइ चाहिँ राख्न दिनुभयो, त्यसको लागि।
एकदमै धन्यवाद सर हजुरलाई।
हस्, नमस्ते।
ओके। हेलो गाइज, मेरो बिके रियाक्सन भ्लगमा स्वागत छ र हाम्रो दिदीलाई भेट भएको छ। हजुरको शुभ नाम?
मेरो नाम मिना मगर, बरु मलाई काली मगर भनेर सम्पूर्णले चिन्नुहुन्छ।
खेलाडी साथी, त्यसै गरी खेलाडी साथीका टिम क्याप्टेनज्यू कृपया फेरि पनि एकपटक यस स्टेजमा आइदिनु होला।
अहिले अलि उता पछाडि चाहिँ आउनु
सम्पूर्ण टिम क्याप्टेनका
है,
अहिले गरौँ ल।
खेलाडीका टिम क्याप्टेनज्यू
यहाँ यता यता आउनु न,
हामी प्रत्यक्ष प्रसारणमा छौँ हो क्या यो?
चिट्ठा लिनको लागि,
आउनु न हजुर बोल्न ल।
चिट्ठा थुप्नको लागि सम्पूर्ण टिमका टिम क्याप्टेनज्यू आइदिनु होला।
बोलिदेऊ त अलिकति, आऊ त बोलिदेऊ अलिकति।
पिवाइसी, एसवाइसी, प्रगतिशील, नवलपुर, आँधीखोला,
आउनुहोस्।
सुन्यौ, आऊ बोलिदेऊ अरे खेलको विषयमा।
गङ्गाउद्धार, तामोहाली, रेड ड्रागन, पालित प्रदेश नम्बर 1, इको र भालडोर सम्पूर्ण टिमका टिम क्याप्टेनज्यू चिट्ठा थुप्न आइदिनु होला यस स्टेजमा।
अनि हजुरको आफ्नो केही कुराहरू राख्नुहोस्, आफ्नो परिचय दिनु होला होइन।
सुरुवात त गर्नु न फेरि।
हुन्छ हुन्छ, म काटेर हालिहाल्छु।
नमस्ते, मेरो नाम मिना मगर, मलाई सबैले काली मगर भनेर चिन्नुहुन्छ होइन। हाम्रो अहिले मगर समूहले एउटा भलिबल खेल यहाँ पेनाङमा अहिले प्रस्तुत गरेको छ होइन। यहाँबाट सम्पूर्ण पाल्नु भएको छ, धेरै खुसी लागेको छ। हाम्रो स्वास्थ्यको लागि नै खेल भन्ने एउटा नारा बोकेर हामी एउटा प्रदेशको ठाउँमा पनि हामी नेपालीहरू एक हौँ, एउटा समूह छ भन्ने एउटा चिनारी छ। धन्यवाद।
धन्यवाद, हजुरले केही कुरा राख्नुभयो मेरो भ्लगमा।
मगरसँग महिला उपाध्यक्ष पनि बोल्नु पर्यो नि त, अनि कहाँ नबोलेर हुन्छ? हेर त
र हजुरले आउनुहोस् न त, बोल्न अलिकति
म त के होइन, म त सदस्य हो।
सदस्य भयो नि, अब बोल्न अलिकति होइन ट्यालेन्ट हुनुहुन्छ जस्तो लाग्यो होइन।
अब बोल अन्त,
आउनुहोस्, यतै बसेर बोल्दा नि हुन्छ, केही फरक पर्दैन।
उनीहरूलाई बोलाउनु न, अनि उनीहरू कस्ता ठुलो ठुलो पदमा छन्, म त केही पनि होइन।
बोल न हौ आफ्नो परिचय।
र यता हाम्रो दिदीहरू हुनुहुन्छ होइन, अब
नमस्ते नमस्ते गरिदिनु।
अनि आयोजक नै हुनुहुन्छ, आजको भलिबल गेमको आयोजक हुनुहुन्छ होइन।
आयोजकहरू सबैजना हुनुहुन्छ, तर सबै लुकेर कता कता पुगे।
र मगर सङ्घको चाहिँ आज प्रथम कप भलिबल गेम रहेको छ होइन, र हजुर आयोजक नै हुनुहुन्छ। अनि कस्तो गेम हुँदैछ, कसरी तयार गर्नुभएको छ गेमहरू है?
ओ दिदी भनिदिनु न यसको बारेमा।
बोल्न अप्ठ्यारो मान्नुभयो है।
म त बोल्दिनँ के, मलाई डर लाग्छ यस्तो क्यामेरा।
उहाँ चाहिँ धेरै राम्रो हुनुहुन्छ। यतै उहाँ चाहिँ मैले चाहिँ भनेन ल भाइको भ्लगलाई यसो सेयर गरिदिनु पर्यो। ल ल
मलाई बोल्न त आउँदैन।
ल बहिनी।
ल हेलो गाइज, र बिके रियाक्सन भ्लगमा हजुरलाई स्वागत छ होइन।
के भन्ने,
होइन लाज नमान्नु के,
आज मगर सङ्घको चाहिँ
के भन्नु,
प्रथम गोल्ड कप कार्यक्रममा चाहिँ भेट भएको छ होइन। र
मलाई त बोल्न आउँदैन। नमस्ते सबैजनालाई। के भन्नु अब, मगर समाजले राख्नु भएको यो भलिबल होइन, बोल्न आउँदैन मलाई यस्तो।
हजुर भलिबल गेम
म त
अनि गेम कस्तो लाग्दैछ हजुरलाई? अनि
गेम अब कस्तो भर्खर आउँदैछु, अब कस्तो हुन्छ अब हेर्दै जाँदा चाहिँ थाहा हुन्छ। लाग्छ राम्रै हुन्छ होला, राम्रै हुन्छ होला।
अनि हजुर नेपाल कहाँदेखि हुनुहुन्छ?
मेरो घर लमजुङ।
ए लमजुङदेखि हुनुहुन्छ। हजुरको शुभ नाम?
हजुर, मेरो नाम चाहिँ सुनिता तामाङ।
ल सुनिता दिदी चाहिँ गेममा आउनु भएको छ, एकदमै खुसी लाग्यो। केही समय राखेर चाहिँ मेरो भ्लगमा केही कुरा राख्नुभयो होइन, र हजुरलाई धेरै धेरै धन्यवाद।
Thank you. मलाई अलिक खासै बोल्न आउँदैन है।
अनि हाम्रो यता दिदीहरू पनि हुनुहुन्छ होइन, हजुरहरू पनि बोल्न सक्नुहुन्छ होइन। र एकदमै लजाउनु भयो होइन उहाँहरू चाहिँ। अनि परिचय दिनुहोस् न आफ्नो होइन, परिचय मात्रै दिँदा नि भइहाल्छ।
बोल्न आउँदैन, हामी खासै यसो बोलिरहेको हुँदैन, त्यही भएर।
र परिचय मात्रै दिनुहोस्, अब बोल्न चाहिँ धेरै लजाउनु भयो होइन।
मेरो बहिनी हो साइली र माइली।
ल धेरै लजाउनु भयो, राम्रै चाहिँ एकदम राम्रै हुनुहुन्छ, तर बोल्न धेरै लजाउनु भयो होइन। ठिकै छ, तैपनि अब केही समय दिएर बोल्नुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद है त।
हस्, हजुरलाई
ओके।
ल तपाईँको
उठ्नेवाला मात्रै म त अस्ति गएर यस्तै भएर
तपाईँको नाम? तपाईँले हाम्रो एसवाइसी सगरमाथा युवा क्लबको बारेमा केही शब्दहरू राखिदिनुहोस् न।
एसवाइसी युवा क्लब भनेको यो फुल फर्म भन्दाखेरि सगरमाथा युवा क्लब। सगरमाथा युवा क्लब भनेको नेपालको होइन विश्वको सर्वोच्च अग्लो शिखर 8848 किलोमिटर।
सगरमाथा सक्यो किलोमिटर एसएलसी दिँदाखेरि याद गरेको।
त्यही भएर यो सगरमाथा युवा क्लब भनेको त्यसरी नै उचाइ त सुरुमै छँदैछ, विश्वको सर्वोच्च शिखर सगरमाथा पनि छँदैछ। त्यही अनुसारले खेलाडी खेल सबै अगाडि बढिरहेछ।
गम्भीर आयो कि
त्यही भएर आजको यो गेम छ बातुमाउमा।
यो सगरमाथा ठुलो भएर खेल अगाडि बढेर हो त भाइ।
अहिले भने हामी
अनि तपाईँलाई आज सगरमाथा युवा क्लबले खेलेको गेम कस्तो लाग्यो त? अनि
एकदम बाबा
सबैभन्दा तपाईँलाई राम्रो खेलेको खेलाडीको नाम भन्नु त।
सबैभन्दा मैले देखेँ होइन,
जर्सी नम्बर
जर्सी नम्बर सही।
फुल गेम हेर्न पाइनँ, हाफ र हाफ हेर्न पाएँ। त्यसमा सर्वोत्कृष्ट खेलाडी विक्रमलाई पुरस्कृत गर्दा पनि केही फरक पर्दैन,
तपाईँ भन्दै गर्नुहोस्।
खत्रै हो है।
खत्रै हो।
जर्सी नम्बर कति हो?
अनि हाम्रो उहाँ हुनुहुन्छ सगरमाथा युवा क्लबको महासचिव सर, के भन्न चाहनुहुन्छ हजुर?
अर्थात् सुदूरपश्चिम क्षेत्रीय समिति पेनाङ।
म केही भन्न चाहन्न अहिले।
अहिले मलेसियामा उहाँ ह्यान्डबलको यो क्लबको महासचिव हुनुहुन्छ भने अब नेपालको एउटा क्याम्पियन
यहाँनिर अलिकति स्थिति गम्भीर छ होइन, नाजुक छ स्थिति। अहिले म खासै त्यस्तो बोल्ने मोडमा छैन। यद्यपि हाम्रो यसपछिको गेम चाहिँ एकदमै रोमाञ्च हुने मोडमा छ।
अनि तपाईँ त सचिव जस्तो मान्छे बियर खाएर बस्नुभएको छ, खेलाडीहरू कता छन् के छन् थाहा छैन तपाईँलाई?
यो एउटा व्यक्तिगत रूपले आफ्नो व्यक्तिगत जीवन पनि हुन्छ।
अलि रमाइलो हो।
व्यक्तिगत रूपमा आफ्नो इच्छा चाहना आकाङ्क्षाहरू पुरा गर्नका लागि जे पनि गर्न सकिन्छ, राम्रो कामहरू।
फर इक्जाम्पल अफिस टाइममा खाइँदैन।
एउटा बियर खाइ भनेर नराम्रो पनि भएन।
ए हो, गयो त। हजुर हजुर हजुर।
मान्छेले बियरलाई खाने हो, बियरले मान्छेलाई खानु भएन, त्यही भन्न चाहन्छु। क्यामेरा
अब साथसाथै हाम्रो सगरमाथा युवा क्लबका अध्यक्षजी हुनुहुन्छ, उहाँ पनि एकदमै
यता घुमाउने
के राख्नु पर्यो दाइ बाहिर पछिसम्म
अनि
हेलो गाइस, दर्शक नमस्ते सबैजनालाई,
आइरहन्छ कि भिडियो भनेको होइन।
यो नहाल्नु, हामी राम्रो हिसाबले बनाउला पछितिर।
गुड मर्निङ। कता हुनुहुन्छ, के कता हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यो त खालि ट्राईको लागि हो, यो नहाल्नु।
पछि तिमीले बरु राम्रो शब्दहरू काटेर
चाइनिज न्यु इयरको छुट्टी कति दिन छ? हामी चाहिँ गेम खेल्न आइएको छौँ बातु माउमा।
यो त खालि फन हो यो भने रमाइलोको लागि।
हुन्छ,
यो राम्रो बनाउला।
सबैजना आउनुहोला, छुट्टी भएको
अब
सबै राकेश भाइ बोल, भाइ त बोल्नु भन्नै पर्दैन, ऊ भने हामी भनेको हामी हो।
साथीहरू भेटघाट गर्नुपर्छ, रमाइलो गर्नुपर्छ होइन। हामीहरूले चाहिँ अब एक गेम खेलिसकेको छौँ, प्रदेश नम्बर 1लाई हराइसकेको छौँ।
विषय बोल्न
अब झन् धेरै।
ल अब भयो धेरै कुरा,
धन्यवाद। ल धन्यवाद। हाम्रो सरहरूले चाहिँ एकदम आफ्नो आफ्नो मनका कुराहरू राख्नुभयो होइन भ्लगमा, एकदमै खुसी लाग्यो मलाई होइन।
उता सोध्नु उता बैतडीतिर के छ हाल खबर?
बैतडी भाषामा दिउँ।
हो, ए दुईजनाले राख्नु पर्यो त्यहाँ।
र यता हाम्रो सर नै हुनुहुन्छ, बोल्नुहोस् हजुर पनि केही कुराहरू।
यता यता बोल न बैतडी भाषामा, जे वास्ता होइन आफ्नो कल्चर हो यहाँ।
कल्चर हो मलाई
बैतडी भाषा मलाई नि खत्रै मनपर्छ होइन।
निकै छ उभे
बैतडी भाषा मान्छे पर्छ, बुझ्दिनँ म पूर्वेली परेँ फेरि हेर्नु होइन।
होइन, ठिक छ, जहाँ भए पनि हामी नेपाली हो, पूर्वेली होस् या पश्चिमेली होस् होइन, हामी सबै दाजुभाइ हो,
होइन पूर्वेली भन्नु
त्यही।
त्यसमा केही छैन।
अनि
हाम्रोतिर भनेको भाषा छुट्टै चल्छ, आफूहरूकोतिर छुट्टै चल्छ।
छोटो तपाईँको उता पश्चिमको भाषा बोल्नु न त यसो।
ए मेरो अनि खाना खाया हो पुै?
खाना खाया।
खाना खाया हो पुै, मतलब खाना खानुभयो यस्तो के।
म दुईजना आइरहेको छ, ऊ दिइहाल।
यति बेला हामी यो प्रत्यक्ष प्रसारणमा हाम्रो
त्यो भात बनाएर खेलाडी
कोषाध्यक्षज्यू
भात कता होइन मगाए।
त्यहाँ गएर बुझेर आउँ त।
ल हामी जान्छ भात
ल ल अब भन्नु।
खेलाडी बोलाउनु त, खेलाडी हाम्रो सबै बोलाउनु।
त्यही पनि छ कि छैन पहिला सोध्नु पऱ्यो नि त्यहाँ गएर।
5-6वटा बङ्गुर थियो। त्यो त भूपेन्द्रलाई मैले भनेको छु, सोध्नु भनेको अहिले भर्खर फोन उठायो।
हाम्रो यो प्रत्यक्ष प्रसारणमा हाम्रो यसै सगरमाथा युवा क्लबका कोषाध्यक्षज्यू मिस्टर धर्म भट्टराईज्यू आउनुभएको छ। उहाँलाई पनि केही हामी सानो,
हेलो हजुर,
उहाँ अलिक बिजी भएको कारणले।
खाना खाने ठाउँ त छ कि?
कतिखेर आउने हो तपाईँ?
नेपाली होटल छ क्या यसमा, तर सिस्टम चाहिँ लक सिस्टम रहेछ,
ठाउँै छैन।
कुरो हुँदैन।
त्यही त कति अब खाने अहिले भनेको हो कि अब के होला भोक लाग्दैछ।
नेपालीमा हिजो
हेलो गाइज, आज चाहिँ भलिबल गेममा चाहिँ फाइनल्ली हाम्रो मित्र, एकदमै प्यारो मित्र हाम्रो सर हुनुहुन्छ उता। आज चाहिँ गेममा दैव संजोग कस्तो कता कताबाट भेट भएको छ र उहाँसँग म केही कुराकानी गर्छु। हाम्रो भेटघाट धेरै समयपछि हो र स्वागत छ सर हजुरलाई।
धन्यवाद, नमस्कार सम्पूर्ण तपाईँको फलोवरहरू लगायत मेरो फलोवरहरू सबैजनालाई। मेरो नाम चाहिँ तिलकराज विक हो। म चाहिँ घर पश्चिम हो। अनि म यहाँ बसेको चाहिँ धेरै वर्ष भइसक्यो होइन, लगभग लगभग झन्डै 12 वर्ष भयो।
हजुर
12 वर्षको एक्सपिरियन्समा तपाईँलाई थोरै जानकारी गराउँछु होइन। अलिकति यहाँ के छ भन्दाखेरि अनसेफ्टीको हिसाबले धेरै अनसेफ्टी छ मलेसियामा होइन। तपाईँहरू यताउता यसो हिँड्दाखेरि अलिकति बी केयरफुल भएर साथीभाइसँगै भएर चाहिँ हिँड्ने कोसिस गर्नु होला। अनि यसो राम्रो आइटमहरू होइन, अलिक राम्रो राम्रो चिजहरू चाहिँ बोकेर एक्लै नहिँड्नु होला।
एकदम एकदम सर,
अनि अब यस्तै हो मलेसियामा हावा पानी यस्तै छ होइन। अब गेमहरू अब हामी नेपाली घुम्ने ठाउँमा गेमहरू भइहाल्छ।
एकदम एकदम।
सबैजना गेमहरूमा आउने रमाइलो गर्ने, अब त्यही हो, तपाईँहरू पनि रमाइलो गर्न आउनु होला।
कस्तो लाग्दैछ आजको गेम? मगर सङ्घको चाहिँ यो प्रथम कप, पहिलो प्रथम कप रहेको छ यो भलिबल होइन म्याच। र
यसको लागि चाहिँ आयोजक कमिटीलाई चाहिँ धेरै धेरै धन्यवाद छ। किन भन्दाखेरि अब हाम्रो नेपाली एउटा मगर समाजलाई पनि परदेशमै भए पनि अलिकति आफ्नो पहिचानलाई झल्काउनु भएको छ।
एकदम एकदम।
अनि अब फेरि अर्को हरियामा पनि हाम्रो यो सुदूरपश्चिमाली युवा समाजले पनि गेम राखेको छ। त्यो गेममा पनि तपाईँहरू सबैजना आएर यसरी नै मनोरञ्जन लिनु होला भन्न चाहन्छु सबैजनालाई।
र हजुरको घर कुन जिल्ला रे सर?
मेरो रुकुम पश्चिम।
रुकुम पश्चिमतिर चाहिँ कस्तो भाषा बोल्छन् यसो हजुरले अब झल्काउनु पऱ्यो? म त पूर्वको हो, मलाई थाहा छैन होइन, तर सुन्न चाहिँ मिठो लाग्छ भाषाहरू फेरि होइन, गीतहरू होइन।
हजुर,
खाना खायो यस्तो भन्दा के भन्छ, यस्तो केही कुराहरू
अब हाम्रोतिर भाषा चाहिँ अब कतिजना त थाहा छ होइन, कतिजना चाहिँ बुझ्नु हुँदैन।
हजुर
अब हाम्रोतिर चाहिँ अब भैँसीलाई चाहिँ भैँसो भन्छ हाम्रोतिर चाहिँ होइन।
हजुर।
अनि अब गोरुलाई पनि हाम्रोतिर चाहिँ अब बल्द भन्छ हाम्रो भाषामा चाहिँ, हाम्रो पश्चिमतिरको भाषामा।
अनि ढाडलाई
ढाडलाई चाहिँ हाम्रो चाहिँ कन्नु भन्छ के।
कर्ण, यो चाहिँ अचम्मको छ होइन, हाँस उठ्ने कुरा
हजुर, यो चाहिँ हामीतिर कन्नु भन्छ होइन। अब तपाईँहरू चाहिँ माइन्ड नगरिदिनु होला, किन भन्दाखेरि बोलीचालीको भाषामा होइन फरक फरक ठाउँ अनुसार हुन्छ, त्यसमा चाहिँ तपाईँहरू माइन्ड नगरिदिनु।
ठाउँ अनुसार हुन्छ होइन। र तपाईँको ठिकै छ अब आफ्नो ठाउँ अनुसारको भाषा होइन। र तपाईँको उता पश्चिमतिर गाउने तपाईँको भाषामा होइन, तपाईँले जानेको एउटा छोटो दुई शब्दको गीत जस्तो एउटा गाएर मेरो बिके रियाक्सन भ्लगको भ्युवर्सहरूलाई एकचोटि सुनाइदिनु पर्यो।
अब म त्यति प्रोफेसनल गाउने गायक त म होइन होइन, किन भन्दाखेरि म बाँसुरीबाट तपाईँहरूलाई चाहिँ यसो मनोरञ्जन दिने मान्छे हुँ।
दुई चार शब्द हजुर,
किन भन्दाखेरि मसँग अहिले बाँसुरी छैन। अब तपाईँहरूलाई चाहिँ खासै त्यति गाउने म भोकल पनि त्यति छैन होइन, किन भन्दाखेरि मैले त्यति अलिकति कमेडी गर्ने मान्छे हो।
थोरै दुई शब्द मात्रै चाहिँ यस्तो हुन्छ भनेर चाहिँ हजुरले चाहिँ एउटा मनोरञ्जनको लागि होइन।
मिरमिरेको घाम लर्के जुबान तिम्रै हो, राम राम ढाँटे परे जाम। यो चाहिँ तपाईँलाई मैले हल्का मनोरञ्जनको लागि मात्र गरेको छु होइन, गीत होइन, प्लिज त्यसमा माइन्ड नगरिदिनु होला।
एकदमै राम्रो छ सर हजुरको अब पश्चिमको थोरै गीत पनि सुनाउनु भयो होइन। ल हजुरलाई धेरै धेरै धन्यवाद हाम्रो तिलक सरलाई होइन, मिठो गीत गाउनुभयो र थोरै समय मेरो लागि टाइम मिलाएर चाहिँ केही कुरा बोल्नुभयो, यसको लागि हजुरलाई धेरै मुरी मुरी धन्यवाद छ।
हजुर, thank you so much. सबैजनाले चाहिँ हाम्रो साथीलाई होइन, हाम्रो सरलाई चाहिँ सबैजनाले फलो गरिदिनु होला। उहाँले चाहिँ एकदम राम्रो राम्रो भिडियोहरू होइन, विशेष गरी हरेक ठाउँको चाहिँ वातावरणदेखि लिएर होइन आफ्नो कला संस्कृति संस्कार सबैलाई झल्किने हिसाबले चाहिँ भिडियोहरू बनाउनुहुन्छ होइन। त्यही भएर सबैजनाले चाहिँ उहाँलाई फलो गरिदिनु होला, माया गरिदिनु होला, ममता गरिदिनु होला होइन। त्यसमा चाहिँ हामीले त्यस्तो कुनै फिक्रै नमानिकन एकदम ठ्याक ठ्याक लाएर चाहिँ फलो गरिदिनु होला होइन। अब उहाँ पनि एकदमै हामी सबैजनालाई चाहिने मान्छे हुनुहुन्छ, एउटा समाजसेवी हुनुहुन्छ होइन। अब यस्तो विभिन्न ठाउँबाट भिडियोहरू बनाएर तपाईँलाई प्रस्तुत गर्दाखेरि तपाईँलाई हरेक कुराको जानकारी हुन्छ होइन। तपाईँले किताबहरूमा पढ्नु पर्दैन, उहाँको भिडियो हेरे तपाईँलाई पुग्छ। त्यही भएर सबैजनाले चाहिँ उहाँलाई फलो गरिदिनु होला, माया गरिदिनु होला, ममता गरिदिनु होला।
ओके, हाम्रो सरलाई धेरै धेरै धन्यवाद। ल गाइज, बाई बाई।
निकै नै उत्कृष्ट खेल भइरहेको छ।
उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 11 बनाएको छ भने 11को विरुद्ध 10, 11-10, 1 नम्बरको अग्रता एसआइसी क्लब। 12 बनाएको छ भने 12को विरुद्ध 10। निकै उत्कृष्ट भइरहेको छ। कृपया स्वयंसेवक साथी प्रतीक्षा बाहिर कहाँ हुनुहुन्छ, कृपया खेलाडी मित्रहरूलाई पानीको व्यवस्थापन गरिदिनु होला। कहाँ हुनुहुन्छ? हाम्रो मन्दिरमा बस्नुभएको नेपाली
पस्का पनि पस्का बियो
निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर 20 बनाएको छ भने 20को विरुद्ध 16, 20, 16, 4 नम्बरको अग्रता एसआइसी। निकै नै उत्कृष्ट प्रहारसँगै पुनः एक अङ्क थपेर आँधी खोलाले 17 बनाएको छ भने 17को विरुद्ध 20, 17, 20, 17, 20। निकै नै उत्कृष्ट प्रहार जर्सी नम्बर 9 ललित खड्काबाट पुनः एक अङ्क थपेर 21 बनाएको छ भने 21को विरुद्ध 17, 21, 17, 4 नम्बरको अग्रता एसआइसी।